राम्रो अलि तल पुऱ्याउनु।
गाइज, यो काँक्रो चिया छ होइन। अब यसलाई हामीले यसरी पाकेछ कि नै राम्रै।
अस्ति नै देखेको ला बिपिनजीसित।
ए अँ, पहिला म यहाँ यो बाटो आएको थिएँ नि त एकचोटि होलीमा।
आशिष होलीमा भेटाएको दाइ।
ल गाइस, यहाँनिर चाहिँ कस्तो बवाल ठाउँ भेट्यो है, दामी रहेछ। ल कसको स्मृतिमा रहेछ यहाँनिर त वाउ टाइपको रहेछ नि त। आमा, यो के हो यस्तो? ल हेर्नु त, हाम्रो बार्बिक्यू हुँदैछ है, रेडी हुँदैछ। अनि त्यसपछि यहाँनिर ल्याउँ, यो चाहिँ अब हाम्रो यहाँको लोकल चिकन। अनि यता ल्याउँ, सिङ्गल वान एन्ड ओन्ली homestay रहेछ भार्से। लुम्बिनीमा त धेरै होला, भार्से भन्ने ठाउँ 2075 साल। सबैजनालाई नमस्ते अनि गुड इभिनिङ भन्नुपर्छ यति बेला चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै यो रिडी ठ्याक्कै यो तिनमुखे पुलको छेउमा छौँ है। यो चाहिँ कालीगण्डकी कोरिडोर। अनि खास गरी चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ खास हामी यहाँ अलिकति रिडीमा थोरै काम थियो अनि रिडी आएको थियौँ। अनि त्यसपछि रिडी आउँदा आउँदा यहाँबाट चाहिँ तपाईँको भार्से भन्ने ठाउँ जुन जहाँनिर चाहिँ होमस्टे छ त्यहाँ चाहिँ जे होस् धेरै टाढा पर्दो रहेछ गाइस। यहाँबाट लगभग जम्मा 33 किलोमिटर मात्र रहेछ है, यहाँबाट तानसेन जान जस्तो जस्तै रहेछ। अनि त्यो भएको हिसाबले चाहिँ हामी आज टक्क यहाँबाट भार्से जाऊँ न त भन्ने हिसाबले हामी चाहिँ यता लाग्यो है। अब एकजना यहाँ लास चाहिँ जलाउँदै हुनुहुँदो रहेछ, ल हार्दिक श्रद्धाञ्जली भन्नुपर्छ। अनि त्यही हो गाइस, जिन्दगीको अन्त्य। ल हेर्नुहोस् यस्तो हुन्छ है, 5-6 जना मात्रै हुनुहुन्छ त यार मलामी। ए यता माथि हुनुहुँदो रहेछ, लास्ट लास्ट भएको रहेछ। ल त्यही हो गाइज, अब यही हो अन्त्य नै हो गाइज, सबैको पालो आउँछ, ढिलो चाँडो मात्रै हो। त्यो भएको हिसाबले चाहिँ योदेखि त्यहाँसम्मको चाहिँ तपाईँको जर्नीमा कसले कति रमाइलो गर्छ, कसले कति चाहिँ त्यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्छ होइन, कति मेमोरिज बनाइन्छ भन्ने कुरा मात्रै हो। नभए अब एन्ड त फिक्स नै छ होइन। त्यो भएको हिसाबले अहिले यो विषयमा चाहिँ धेरै नबोलौँ। अनि अहिले चाहिँ खास गरी हामी यहाँबाट यो बाटो भार्से जाँदैछौँ। भार्से भनेको खास प्लान चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ अघिल्लो हप्ता चाहिँ एकचोटि आउने आउने भन्ने जस्तो अलिअलि कुरा चाहिँ हुँदै थियो। अनि फेरि अनि त्यो क्यान्सल नै भयो। अनि त्यसपछि फेरि श्रावणको फर्स्ट विकमा चाहिँ आउने भन्ने थियो होइन, छ नै अहिले पनि फेरि श्रावणको फर्स्ट विकमा चाहिँ आउने भन्ने नै छ। अनि त्यो भए पनि अनि फेरि आज यहाँ ठ्याक्क काम परेको, अनि त्यो हिसाबले चाहिँ यहाँ आइकन चाहिँ जाऊँ न त, अब कहाँ यता जान उता जान एउटै पर्दो रहेछ भन्ने हिसाबले चाहिँ हामी टक्क भार्से निस्केको। यति बेला चाहिँ हामी ठ्याक्कै यो रुद्रवेणी बजार चाहिँ आइपुगेको छौँ है। यहाँनिर चाहिँ यो एउटा वान वे खालको चाहिँ पुल छ, जस्ट यो वान वे नै भन्नुपर्छ यो है। ठ्याक्कै ल हेर्नु कति सानो छ, आमा यो खोला अस्ति नै आउँदा त कति सानो थियो यार, अहिले त डेन्जर भएको रहेछ। बा कत्रो है, बर्खा लागेछ गाइस, बर्खा लागेछ। यो त मजाले तर्न मिल्ने खोला थियो क्या अलि अलि हामी अलि अस्ति नै आउँदाखेरि चाहिँ। केटाहरू जोसिला केटाहरू छन्, जस जाम भनेपछि गइहाल्ने टाइपको चाहिँ छन्, अलि अल्लारे चाहिँ छन् तर छनलाई, तर जे होस् जोसिला चाहिँ छन्। आज चाहिँ असारको 26 गते हो हुन चाहिँ, तर त्यति धेरै पानी परिसकेको छैन तैपनि है असार एकदम झरी नलाग्दै। ल हेर्नु त खोलाहरू त कस्तो उर्लेको, आमा त डेन्जर रहेछ नि है। ल हेर्नु त यो के खोला हो गाइस, मलाई थाहा भएन है, तपाईँहरूलाई थाहा छ भने चाहिँ यसो चाहिँ टुच्च कमेन्ट हानिदिनु होला। ल पारी हेर्नु त कस्तो बवाल घर, आमा दामी रहेछ हौ गाइस। यो हुन त मेरो यो बाटोमा सेकेन्ड टाइम हो यो राइड चाहिँ, जस पहिला चाहिँ अब बुढी र म आएको यो बाटो, अहिले चाहिँ केटाहरूसँग आइरहेको छु। खै गुलियो छ, पाके छ?
पाकेछ कि नै? तिम्रो नाम के हो? मनिष के हो? भण्डारी। कति क्लासमा पढ्छौ? पाकेछ कि नै? राम्रो।
अस्ति नै देखेन ला विपिनजीसित।
ए अँ, पहिला म यहाँ यो बाटो आएको थिएँ नि त एकचोटि होलीमा।
होलीमा। ओए आशिष, होलीमा भेटाएको दाइ विपिनजीसी।
अँ, तिमीहरूसँग होलीमा कहाँनिर
भिडियो हाल्नु होइन है, हामी त भेटाइएन होलीको।
कहाँ नहाल्ने हो? तिमीहरू हेर्दै हेर्दैनौ अनि
म गएको थिएँ त विपिनजीसीमा।
हेर न अनि भिडियो होलीको।
हाल्नु है म देखेँ।
ल ल ल, त्यही भार्से जाने कहाँबाट हो? भार्से? अँ, ए ए ए हजुर, अँ, ए ए ल हुन्छ ल, ए ल हुन्छ दाइ, हस् धन्यवाद। यस्तो छ गाइस यहाँको बाटो। ल अवस्था चाहिँ यस्तो खालको छ, अलि चाहिँ विचार गर्नुपर्ने हुने रहेछ। अब चाहिँ माथिबाट बन्दैछ जस्तो बाटो, यतातिरबाट पुल हालेर बवाल। एउटा भाइ भेट भयो गाइस त्यहाँनिर चाहिँ, उसले कस्तो सम्झिरहेको रहेछ भने, कस्तो बाटो रहेछ भने त्यो मान्छे आमा मनिष के रहेछ नाम। बुवा भार्से जाने कताबाट हो? ए ल ल ल, भार्से जाने चाहिँ बाटो चाहिँ यहाँनिरबाट रहेछ गाइस, ठ्याक्कै थाहा भएन। ओह यो नो पार्किङ लेखेकोबाट यहाँबाट खैरेनी भन्दो रहेछ यो ठाउँलाई। खैरेनीबाट चाहिँ हामी राइट साइडतिर लियौँ भने अब यहाँबाट चाहिँ टक्क भार्से एक्सप्रेस। ल गाइस यो चाहिँ अब योबाट सायद यहाँबाट 17 किलोमिटरभित्र पर्छ। त्यो भनेको चाहिँ यो डाँडा कतै यो डाँडाको पछाडि पछाडि यस्तै केही होला है। ल अहिले चाहिँ अब हामी यो छोडेर उही बाटो चाहिँ जो यहीँ अगाडिको जुन हाम्रो देउ के भन्छ अरे खैरेनी, त्यहाँसम्म चाहिँ पिच रहेछ। अनि त्यहाँबाट यति माथि तपाईँको 200-400 मिटर चाहिँ पिच रहेछ। अनि त्यस पछाडि चाहिँ यहाँबाट जे होस् अफरोड रहेछ। ल राम्रो छ जे होस्, यतिको बाटो भनेको चाहिँ राम्रै हो, खासै त्यस्तो एकदम बवालै पनि होइन। यतिको अफरोड भनेको चाहिँ यो बाइकलाई चाहिन्छ भने क्या फेरि त्यो भएको हिसाबले चाहिँ हो। अनि यस्तो के भयो यसलाई अब ल हो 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 हो। ल यस्तो रहेछ गाइस। ल बाटो चाहिँ माथि चाहिँ यस्तो मौसम बब्बाल छ जस्तो छ यहाँबाट गएपछि। अनि माथि चाहिँ तपाईँको खतरै छ। एकचोटि गोप्रो चाहिँ चार्ज गर्नुपर्छ जस्तो लाग्यो यहाँनिर। अब गाइस यहाँ अलि अगाडि गएर चाहिँ यसो रोकेर गोप्रोलाई चाहिँ चार्जमा हालिदिनु पऱ्यो। जे समस्या चाहिँ छैन गाइस, यहाँनिर अगाडि चार्जिङ पोर्ट छ अनि युएसबी पोर्ट, त्यो भएको हिसाबले चाहिँ हामीले यहाँ टक्क चार्ज गर्न मिल्छ। यो बाटो चाहिँ जे होस् बवालै रहेछ जस्तो लाग्यो। के हो यो, पुरै कालो माटो हुँदो रहेछ नि त यहाँ त। आम्मामा, यही पो रहेछ। अघि तल चाहिँ कालो, त्यो पानी पनि एकदमै कालो देखिने त गाइस। ल यहाँ हेर्नु त आमा, यो त के हो, यहाँनिर चाहिँ जे होस् कोइला खानी छ कि जस्तो छ क्या यतातिर। ल हेर्नुहोस् यस्तो छ कालो माटो, यो यस्तो डेन्जर हुन्छ गाइस यो कालो माटो, तपाईँको लेदो यस्तो डेन्जर हुन्छ यसको, यस्तोमा फस्यो भने चाहिँ तपाईँको ओहो। यहाँनिर एउटा समस्या देखेँ नि मैले, एउटा समस्या के भन्दाखेरि रातभरि ठुलो पानी पऱ्यो भने त उतै बस्नुपर्ने खालको जस्तो रहेछ त सिचुएसन। जे होस् तपाईँको यो खोला चाहिँ तपाईँको के भन्छ अरे, यदि त्यस्तो पानी एकदमै ठुलो पऱ्यो भने चाहिँ अर्को बाटो नि रहेछ। अनि त्यो भएको हिसाबले त्यति तनाव चाहिँ भएन, नभए मलाई चाहिँ पिर परिरहेको थियो क्या, किनभने भोलि फर्किँदा बिहान रातभरि पानी पऱ्यो भने त अनि बर्बाद भइगयो नि त होइन, त्यही भएर चाहिँ पिर परिरहेको थियो। जे होस् यहाँबाट चाहिँ 1 घन्टा छ भन्ने कुरा भयो।
भार्से। अहिले चाहिँ ल यो अफरोडिङको मजा लिइरहेको छु मैले चाहिँ। केटाहरू चाहिँ दुईजना छन्, म चाहिँ सिङ्गल छु। त्यो भएको हिसाबले मलाई चाहिँ बाइकलाई खासै तान्नमा त्यति प्रब्लम चाहिँ भइरहेको छैन। तर एक्सपल्सको यो जे होस् अरू कुरा त्यस्तै हो, मलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा भनेको चाहिँ तपाईँको सानसानो कुरामा अलिकति कम्प्रोमाइज गरेको छ क्या हिरोले। अनि त्यो भएको हिसाबले चाहिँ मलाई अलिकति चाहिँ तपाईँको चित्त बुझिरहेको छैन है। नभए अरू कुरा जे होस् यसको अफरोडिङ होइन, यसको चाहिँ पावर सावर चाहिँ यस्तो बवाल छ तपाईँको, यस्तो मजाले तान्छ आम्मामा, कुरै छोडिदिनुहोस् कि गुटुङटुङ हो क्या है। यसलाई चाहिँ समस्यै छैन है खास कुरो। ल गाइज, अब हामी चाहिँ यहाँबाट 17 किलोमिटर जस्तो राइड गरेर हामी ठ्याक्कै भार्से पुग्छौँ। अनि त्यस पछाडि चाहिँ तपाईँलाई म त्यहाँको चाहिँ के हुन्छ होइन, कस्तो खालको माहौल रहेछ, तपाईँहरूलाई रेकमेन्ड गर्नुपर्ने ठाउँ हो कि होइन होइन, त्यो चाहिँ म तपाईँहरूलाई गरि नै हाल्छु। बाटो चाहिँ यस्तै खालको रहेछ गाइज, त्यो एकदमै रातो माटो चिप्लिने खालको पनि छैन है, सबै त्यो मिक्स कट हालेर चाहिँ त्यस्तो खालको रहेछ। तर पानी पऱ्यो भने चाहिँ यो बाटोमा अलिकति समस्या चाहिँ हुन्छ होला, किनभने तपाईँको चाहिँ यो कस्तो छ भने पानीले खोलेर तपाईँको राइट र लेफ्ट लेन त्यो चेन्ज गरिराख्नुपर्ने अवस्था रहेछ। अनि त्यो पानी नपरेको बेला त यस्तो नर्मल भइहाल्यो होइन, पानी परेको बेला चाहिँ अलिक गाह्रो हुँदो रहेछ। त्यति चाहिँ हो गाइज, नभए नर्मलै छ बाटो, जस यस्तै हो, योभन्दा राम्रो पनि छैन, योभन्दा नराम्रो पनि छैन, आउन चाहिँ सकिने खालको रहेछ। बर्खामा पनि आउनु सकिने ठाउँ भनेको त अरू बेला अब झन् गजब भइ नै हाल्यो गाइज। ल पारीको भ्यू हेर्नुहोस् त, यस्तो रहेछ होइन, आम्मा त्यो पुरै कालो माटो त्यहाँबाट बग्ने रहेछ क्या गाइज, त्यो पहिरोको माटो चाहिँ रहेछ खत्रै, कस्तो नौलो ठाउँ रहेछ। तर त्यस पहाडमै बसेको मान्छेलाई नि यो ठाउँमा आउँदाखेरि चाहिँ अलिकति नौलो लाग्नु भनेको चाहिँ अलिक फरक फरक किसिमको भाइब्स दिने खालको ठाउँ चाहिँ रहेछ। मलाई चाहिँ त्यस्तो खालको फिल भयो। अब तपाईँहरू कतिजना आउनु भएको छ यो ठाउँमा है। त्यो बाटो चाहिँ यस्तै यस्तै हो बर्खामा गाउँघरतिरको बाटो है, माथि माथि त बब्बालै छ त आम्मा। यो उकालो सकिसकेर अलिकति टपमा आइसकेपछि चाहिँ बाटो हल्का यस्तो मतलब त्यो पुरै ढुङ्गा ढुङ्गा अनि त्यो माटो नभएको टाइपको चाहिँ रहेछ है गाइज। यहाँनिर चाहिँ अलिकति गाह्रो गाह्रो रहेछ बाटो चाहिँ, नभए तल ठिकै थियो। जस यहाँनिर आइपुगेपछि चाहिँ यो सबै तपाईँको माटै नभएको ठाउँ रहेछ जस्तो लाग्यो, पुरै त्यो हुन्छ नि के भन्छ, जे होस् थाक्यो गाइज। अझै म सिङ्गल चलाएर थाकिरहेको छु भनेपछि हाम्रो कान्छा भाइ अझै थाकिरहेको होला। ल यहाँ चाहिँ अलिकति मिस्टेक गऱ्यो भने चाहिँ तल गइन्छ भन्ने पनि छ। टपमा यो बाटो चाहिँ तर डेन्जर चाहिँ डेन्जरै हो है। ल भार्सेको बाटो चाहिँ मलाई डेन्जरै लाग्यो, किनभने तपाईँको साँगुरो पनि है, अनि त्यस पछाडि चाहिँ तपाईँको एकदमै त्यो बसेको माटै छैन क्या यहाँनिर, तपाईँको पुरै हुन्छ नि त्यो चलुवा माटो टाइपको, चलुवा भन्ने कि के भन्ने हो यसलाई, पुरै ग्राभेल टाइपको क्या माटो पनि। अनि त्यो भएको हिसाबले चाहिँ अलिकति रिस्की चाहिँ रहेछ यो बाटो चाहिँ। अहिले बर्खामा आउनुलाई अलिक गाह्रो रहेछ। तलको उकालोसम्म चाहिँ ठिकै थियो, यहाँ माथि अलिकति थोरै सेक्सन चाहिँ अलिकति अप्ठ्यारो रहेछ। ओ ल यहाँ त ढलाइ भेट्यो जस्तो छ, अलिकति भयो नि टपमै आइदो रहेछ गाइस। त्यो जस्तो हाम्रो तल खैरेनीको बजारबाट देखिने माथिको डाँडा हो, त्यो डाँडाको टपमा आइयो हामी चाहिँ। अब यहाँबाट कता हो भन्ने कुरा चाहिँ थाहा भएन, जे होस् थकै नै लाग्ने खालको बाटो रहेछ रहनलाई। ए ठाडै उकालो घुमेको छ घुमेको छ, आम्मामा घुमेको छ घुमेको छ गाइस।
तर एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने यतिको अफरोडिङ भएर नै यो ठाउँमा आउनलाई चाहिँ अलिकति मजा आएको हो क्या खासमा। तपाईँको चाहिँ एकदम सुलुल्लो बग्ने बाटो भएको है, चट्ट पिच भएको भए फेरि तपाईँको यो ठाउँको महत्त्व त्यो किसिमको चाहिँ हुँदैन थियो, किनभने अलिक दुःख पाएर आएपछि मान्छेलाई आनन्द फिल हुन्छ नि त त्यो ठाउँमा पुगेपछि। अनि त्यो हिसाबले चाहिँ दामी छ। ल अब हामी लगभग नै टपमा आइसकेका छौँ। अब त्यसपछि फेरि कहाँ हो हेरौँ, कस्तो ठाउँ रहेछ, के रहेछ भार्से। जोस यहाँ अगाडि चाहिँ अलिकति थोरै उकालोमा चाहिँ बाटो अप्ठ्यारो अप्ठ्यारो नै रहेछ, जस टर्निङ नपुग्ने खालको अलिकति गेग्रेटो गेग्रेटो जस्तो भएको। त्यसपछि चाहिँ फेरि बाटो यस्तो गजबको छ। अब यहाँबाट चाहिँ लगभग तपाईँको ठ्याक्कै आधी घन्टा जस्तोमा पुगिन्छ भन्ने कुरा पनि भयो। त्यो भएको हिसाबले चाहिँ हामी अब कुदिरहेछौँ है। जस बाटो चाहिँ यहाँनिर चाहिँ अच्छा छ, अच्छा गाइस। अब उतातिर चाहिँ अलिकति थोरै उकालो उकालो, त्यो चाहिँ अलिकति गाह्रो गाह्रो रहेछ। अब यस्तो गुटुङटुङ बाटो छ यहाँनिर चाहिँ। यति बेला चाहिँ हामी टक्क भार्से आइपुगे पुगे जस्तो चाहिँ लागिरहेछ। तर यहाँबाट गुगल म्यापले रानीवन होमस्टे चाहिँ अझ यहाँबाट 2.3 किलोमिटर देखाइरहेको अवस्था छ। ल अब यहाँबाट कहाँ हो भन्ने कुरा चाहिँ त्यति जात्रै मेसो चाहिँ भएन, यतै होला जस्तो लाग्यो है। यो स्कुल भयो, उयो बाबु नानीलाई सोध्नु पऱ्यो। नानी के अरे रानीवन होमस्टे भनेको कहाँ हो? माथि हो। ल
सिधै बाटो जानु है।
ओके। ल भार्से भनेको गाउँ चाहिँ यहीँनिर रहेछ। अब जे होस् यहाँबाट हामीलाई अलिकति त्यो होमस्टेसम्म जान चाहिँ अलि यहाँबाट स्ट्रेट स्ट्रेट गएर अलिकति माथि हो जस्तो छ। त्यति धेरै टाढा चाहिँ रहन्छ, तर जे होस् बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो नै छ, त्यस्तो एकदमै सजिलो भन्ने टाइपको चाहिँ छैन। हेलो, यतातिर आएपछि त जाडो जाडो जस्तो भयो है। तल तल त पुरै गर्मी थियो है खोला छेउछाउमा, यहाँ आएपछि त जाडो हुँदो रहेछ हौ गाइस। यसो हाइट हेरेको त्यति धेरै चाहिँ छैन, तर छनलाई त्यो 1610 देखाइरहेको थियो अघि हामी जहाँ त्यहाँनिर बस्यौँ। जस अब भनेको यहाँ जस त्यस्तो एकदमै बेसी हाइट 2000 प्लस त छैन जस्तो लाग्यो यो हामी जहाँ जाँदैछौँ त्यहाँनिर चाहिँ। तर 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 जस ए जस नर्मल खालको गाउँ नै रहेछ गाइस। जस हाम्रो गाउँहरूतिरको गाउँ हुन्छ नि त्यही खालको गाउँ, त्यस्तो एकदमै एकदमै फरक केही चाहिँ त्यस्तो लागेन मलाई यहाँसम्म आइपुग्दाखेरि चाहिँ। तर यहाँबाट अब अगाडि हेरौँ न के छ, केही न केही त छ गाइस, त्यही भएर हामी आइरहेछौँ होइन। यहाँबाट चाहिँ रहेछ जस्तो लाग्यो गाइस। ल भार्से चाहिँ यहाँबाट स्टार्टिङ रहेछ। के गर्ने अरे? अब यहाँबाट चाहिँ धेरै टाढा छैन रहेछ है, यहाँबाट नजिकै नजिकै पर्दो रहेछ। जस यो भार्सेको गेटमा आइपुगे पछाडि चाहिँ अलिकति अगाडि गएपछि त्यहाँ बोर्ड लेखा छ भन्ने कुरा भयो। बोर्डमा चाहिँ नोटिस छ अरे है, यहाँनिर चाहिँ रानीवन होमस्टे भनेर नाम लेखेको छ भन्ने कुरा भयो। जस एकदम बबाल गाउँ रहेछ होइन, तर एकदमै पातलो पातलो टाइपको गाउँ, त्यस्तो एकदम बेसी उ छैन। जस हाम्रोतिरको र यहाँको नेचर अनि यहाँको सबै चिज त्यो ऊ चाहिँ मिल्दो रहेछ क्या, लगभग लगभग केही खासै त्यस्तो फरक छैन। लगभग हाइट पनि एउटै एउटै भएर होला, खास गरी अनि एउटा रेन्ज पनि एउटै एउटै भएर नि होला होइन। यहाँनिर के लेखेको रहेछ ल हेर्नुहोस्, यस्तो लेउमा, त्यो भएर नि होला। जे होस् यता र उताको चाहिँ सबै कुरा एउटै एउटै मिल्दो रहेछ गाइस, मलाई चाहिँ त्यस्तै लाग्यो। त्यस्तो एकदम फरक चिज चाहिँ तपाईँले हाम्रो तानसेनमा हुने टाइपको र तानसेनको अलिकति भित्री गाउँमा पाइने कुरा र यहाँ पाइने कुरा चाहिँ धेरै फरक हुन्छ जस्तो चाहिँ मलाई लागेन। जे होस् आउन चाहिँ लगभग तपाईँको तानसेनबाट 2-3 लगभग 3 घन्टा त लगभग लाग्छ जस्तो लाग्यो हामीलाई, लाग्यो होला 3 घन्टा जस्तो लाग्दो रहेछ। अनि अब चाहिँ हामी लगभग पुगेको पुगेको जस्तो चाहिँ लागिरहेछ मलाई चाहिँ। ल अब जे होस् गाइस, त्यहाँ पुगिसके पछाडि चाहिँ के छ कसो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यो एउटा ऊ चाहिँ दिइ नै हाल्नेछु है, फिडब्याक भनौँ न। फिडब्याक त उहाँहरूलाई नै होला क्या दिने, तर जे होस् एउटा हुन्छ नि रिभ्यू भनौँ, रिभ्यू भन्दा राम्रो होला। यहाँनिर आइसके पछाडि यहाँ एउटा बवाल मन्दिर पनि रहेछ गाइस। जे होस् यहाँ यो ठाउँमा मकै चाहिँ पर्याप्तै हुँदो रहेछ। कालिका देवी मन्दिर, ल ढक गरौँ है। अनि यति धेरै मकै हुँदो रहेछ यो ठाउँमा। आम्मा, ल यहीँ हो जस्तो छ गाइस। यहाँनिर त वाउ टाइपको रहेछ नि त। आमा यो के हो यस्तो? ल हेर्नु त, ठ्याक्कै यहाँ आइकन चाहिँ यस्तो बाक्लो बस्ती कस्तो राम्रो रहेछ। ओहो, आमा समूह भवन, कति राम्रो भवन बनाउनु भएको रहेछ। ल गोर्खा ग्यालरी वृन्दावन आमा समूह भवन। ल यस्तो दामी पोखरी रहेछ है। यहाँनिर चाहिँ बल्ल कस्तो राम्रो ट्याक्क बसेको ठाउँ रहेछ। अनि त्यसमा चाहिँ तपाईँको घरहरू पनि टक्क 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 कस्तो मजाको है। तर अहिले चाहिँ यो सबै के भन्छ अरे मकै अग्लो अग्लो भएर अनि यता बाटोबाट चाहिँ सबै कुरा टक्क मजाले चाहिँ देख्दो रहेछ है। जाम के भयो, जाम सोधौँला अहिले अगाडि। दाइ रानीवन होमस्टे कता हो? यता कि यता? उयो खोला यो तरेर? ए ल ल, यो त तपाईँको चाहिँ पुरै के भन्छ अरे ढोरपाटन आए जस्तो चाहिँ फिल हुँदो रहेछ यहाँनिर त। अलिकति त त्यो ढोरपाटनवाला भाइब्स पनि आउँदो रहेछ है। खोला पनि रहेछ गाइस यहाँनिर। ओहो ओहो, यो ढुङ्गा चाहिँ ठ्याक्कै हाम्रो उतातिर यो उसतिर पाउने, हाम्रै लगभग यो रेन्जै एउटै रहेछ, किनभने ढुङ्गा एउटै एउटै खालको ढुङ्गा पाउँदो रहेछ क्या। ल मकै बब्बाल हुँदो रहेछ। अनि यहाँ माथि गइसके पछाडि अब यहाँबाट चाहिँ यता राइटतिर जानुपर्छ भन्ने छ। भाइ मकै पाक्यो। ल यहाँ मकै त यस्तो मजाले चाहिँ काट्दै हुनुहुन्छ। यतातिर मकै खाने भइसकेको रहेछ गाइस। ल तपाईँहरू अहिले यो टाइममा आउनुभयो भने चाहिँ मकै खान पाउनुहुन्छ जस्तो लाग्छ। ल यहाँ के रहेछ यहाँ? ओखो के हो, what is this? ल एम्बो रहेछ नि त यहाँ, एम्बो। ए यो हेर्दै जाऊँ न, बवाल रहेछ त। ल गाइस यहाँनिर चाहिँ यस्तो बवाल ठाउँ भेट्यो है, दामी रहेछ। ल कसको स्मृतिमा रहेछ? साउ डम्बरबहादुर काउचा अरे। ल उहाँको स्मृतिमा चाहिँ यस्तो खालको भवन बनाएर, ए भवन भन्न आयो सरी, चाहिँ बवाल चिज बनाएर चाहिँ। ल बिचमा चाहिँ यहाँनिर मौला भन्छ, मौला यसलाई। ल यो खालको कस्तो आनन्द रहेछ यार यहाँ त, मजाले बस्ने खालको के है, आनन्द चिल पाराले। अझ यहाँ माछा साछा हुनुपर्ने के। ल यस्तो खालको चाहिँ यहाँनिर एउटा पोखरी बनाउनु भएको रहेछ, कस्तो मजाको होइन। अब हामी निस्क्यौँ क्या तिम्रा एक राउन्ड भन्दा पनि जे होस् बवालै रहेछ गाइस। मलाई चाहिँ मन पऱ्यो यो ठाउँ चाहिँ, किनभने यहाँनिर आइसकेपछि चाहिँ अलिकति बाक्लै रहेछ बस्ती, अलिक तल तल चाहिँ छैन, फेरि तल तल त्यति धेरै बाक्लो बस्ती चाहिँ छैन तपाईँको। यहाँ आइसके पछाडि चाहिँ यस राम्रै रहेछ बस्ती चाहिँ, दामी पर्फेक्ट। ल अब लगभग लगभग पुगे जस्तो जस्तो फिल चाहिँ भइरहेछ। अब यहाँबाट त्यति धेरै टाढा चाहिँ छैन होला, त्यही भएर हामी अब यहाँबाट टक्क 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 हेर्दै हेर्दै जान्छौँ कहाँनिर हो भनेर। त्यो डाँडामा उकालो चढुन्जेल चाहिँ अलिकति बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारै हो। त्यो पछाडि चाहिँ तपाईँको यहाँनिर आइकन चाहिँ तपाईँको बवाल सम्म टाइपको, सम्म त होइन है, तर त्यस राम्रै। अब यो पोइन्टमा आइसके पछाडि चाहिँ ऐतिहासिक अर्कुल दरबार चाहिँ यतातिर जानु पर्दो रहेछ, सेतीनाग अनि देउराली बुद्ध स्तूपा यता जमादी प्याराग्लाइडिङ पनि हुँदो रहेछ यार यहाँबाट त, गुफा पनि रहेछ। भोलि यता जानुपर्छ यार, बवाल यता धेरै रहेछ घुम्ने ठाउँ चाहिँ। ल जाउँ होमस्टे झन् त फेरि मैले पनि सक्छु सक्नु त। ए हो ल यहीँ त रहेछ गाइज, रानीवन होमस्टे बवाल। ल ल यस्तो रहेछ गाइज यहाँ त। आमा के हो यो त बन्द छ त, के हो बन्द त होइन होला के अरे, दिदीहरू यहीँ हुनुहुन्छ। निगालो अरे, अनि यो खान मिल्छ? ए तरकारी खान मिल्छ? ए यो के अरे तामा जस्तै हो? ए तामाको सानो ऊ रहेछ कि त्यो तामा अलि ऊ भयो नि त। हो र ल गाइस, हामी चाहिँ अहिले रानीवन होमस्टेमा आइपुगेको। अनि त्यस पछाडि अब चाहिँ यहाँ टक्क टप फ्लोरको रुम बुक गरियो। ए यहाँ त माटोको रहेछ होइन, गजब रहेछ। ल
म यहीँनिर बस्छु केटा, तिम्रो भित्र
त्यहाँ चा हजुर हजुर ए ल हुन्छ दिदी, भएन नि।
किन
के टेन्सन गरेको त अनि?
अनि ए झिलिमिली बत्ती नि बल्दो रहेछ बाहिर, उहाँ अघि बोलिरहेको थियो। ल गाइस, ल अब यति बेला चाहिँ हामी यहाँ आइयो।
बाहिर बोल्छ क्या मान्छे त्यसपछि।
अब टक्क लाएर चाहिँ फ्रेस फ्रेस भएर अनि त्यसपछि हामी चाहिँ बार्बिक्यू गर्नेछौँ आज।
है
अनि बार्बिक्यूको लागि अर्डर चाहिँ दिइसकेको छ।
यहाँ
यो स्लेट रहेछ गाइस, यो माथिको चाहिँ तपाईँको तलपट्टि चाहिँ काठ होइन, अनि माथिपट्टि चाहिँ टक्क टक्क स्लेट रहेछ। ल गाइस, यति बेला चाहिँ हामी ठ्याक्कै यता देखाउँ, यो रानीवन सामुदायिक होमस्टे पाहुना घरमा छौँ।
कहाँ राखेको
यो चाहिँ भारसे। अनि अहिले चाहिँ हाम्रो यहाँनिर आइटमहरू के के छन् भन्नुहुन्छ नि, पहिला यहाँ देखाउँ। यो हाम्रो बार्बिक्यू हुँदैछ होइन, रेडी हुँदैछ। अनि त्यसपछि यहाँनिर देखाउँ, यो चाहिँ अब हाम्रो यहाँको लोकल चिकन। अनि यता यता लिएर यता। त्यसपछि यो चाहिँ हाम्रो मकै भट्ट, यो अब एज युजल जहाँ पनि पाइने भइहाल्यो, हाम्रोतिर पनि पाइने। अब अचम्मको कुरा, अनि यो चाहिँ एउटा आलु भइहाल्यो होइन, आलु चाहिँ यहाँको एकदम लोकल आलु, बबाल मिठो टेस्टी। अब मेन चिज भनेको तपाईँहरूलाई म यो देखाउँछु, यो यहाँ देखाउँ, यहाँ गाइस, यो मैले भर्खरै खाइरहेको चिज चाहिँ तपाईँहरूलाई अचम्म लाग्ला, यो चाहिँ निगालो। हाम्रोतिर निगालो भनेको त्यो बाँस जस्तै निगालो, तर यहाँ चाहिँ त्यो निगालो चाहिँ अर्कै प्रकृतिको हुँदो रहेछ, त्यसलाई चाहिँ हामीले खाइँदो रहेछ, मतलब यस्तो बवाल मिठो हुन्छ, अचम्मै लाग्नु।
तामाभन्दा पनि राम्रो राम्रो।
अनि अब हामीसँग यहाँ अर्को चिज के छ, यहाँ काँक्रो देखाऊ, काँक्रो काँक्रो ल गाइस, यो काँक्रो पनि छ, यो पनि लोकल। अनि यो सँगसँगै हामीसँग फेरि चिया पनि छ। अब तपाईँहरू फेरि अचम्म मान्नु होला यो काँक्रो र चिया के एकैचोटि खान्छन् भनेर, तर यो चल्छ। अब तिमीले यो हेर्नुपर्छ डोबेर।
त्यो डोबेर खानु पर्यो।
ल ओके, यहाँनिर चाहिँ अब हामीले काँक्रो र चिया फेरि एकचोटि हो गाइस, यो काँक्रो चिया छ होइन।
काँक्रो फेरि राम्रो राम्रो डोब्नु न, अलि तल पुऱ्याउनु न।
अब यसलाई हामीले यसरी चाहिँ डोबेर
यहाँको स्पेसल यहीँ छ है खास,
बहुत मिठो काँक्रो, कसम भने ढाँटेको नि मरिजाम, कसम मिठो छ।
गुलियो रहेछ। ल अहिलेको लागि यति नै
अहिलेको लागि यति नै गाइस। अब हाम्रो यो बार्बिक्यू लगभग रेडी हुँदैछ, त्यसपछि फेरि यसको आउँछ। ल अब यस्तो भयो गाइस, के भयो भन्नुहुन्छ भने यहाँनिर चाहिँ
छोपिन्छ। लाइट अलि भएन कि,
यो खानै सकिएन यार। के अरे कति कति किलो भनेको अरे? 2 किलो।
डेढ भनेको 2 किलो आयो, 2 किलो ल आधी किलो जति बच्यो, ठिक छ, अब त्यो भोलि बिहान खाने।
तुर्नै सकिएन है। यो अरू खाइयो क्या हामीले, मकै खाइयो, ऊ खाइयो, ऊ खाइयो, ऊ खाइयो गर्दाखेरि ला
यहाँ त यहाँ हेर्नुहोस् गाइजहरू, दुई भाइ, हाम्रा दुई भाइ, हाम्रा दुई भाइ। हामीले यता गफ गर्दा उनीहरूले उता गफ गरेछन् दुई भाइले।
ल गाइज अब यस्तै छ यी रानीवन सामुदायिक होमस्टे बवाल छ गाइज। अब तपाईँहरू पनि एकचोटि टक्क यहाँ भिजिट गरिदिनु होला। खास गरी के रहेछ भने यो एउटा एकदम single one and only homestay रहेछ भार्से। यो गुल्मीमा त धेरै होला, त्यो भार्से भन्ने ठाउँमा 2075 सालमा स्थापना भएको चाहिँ यो रहेछ। जस यहाँको अब कला संस्कृति होइन, अब भ्याकुरे ठाडो भाकावाला होइन डान्स, अनि अब सालैजो सोराठी यहाँ डान्सहरू सबै हुँदो रहेछ। अब यहाँ हामी यस्तै अब डान्स पनि नगर्ने केही पनि नगर्ने खाले परेको भएर अब आज त्यो खालको हामी बाहेक अरू कोही टिमहरू नभएको हिसाबले चाहिँ अब त्यो कार्यक्रम चाहिँ आयोजना अलि गर्न सकिएन भनौँ न। त्यो हिसाबले ठिकै छ।
हुनसक्छ अहिले।
जस खाइयो, मासु पनि मजाले खाइयो, अब सबै चिज खाइयो। अनि त्यो हुँदाखेरि अब भात जिउनार गरिबक्सिन्छ हामी सबैले। अनि त्यो भएपछि बवाल छ गाइज। ल तपाईँहरूलाई पनि एकदमै रेकमेन्डेड ठाउँ। भोलि बिहान चाहिँ हामी बवाल ठाउँ जान्छौँ गाइज, किनभने यहाँदेखि उतातिर भनेको चाहिँ तपाईँको गुम्बा, अनि त्यसपछि प्याराग्लाइडिङ गर्ने ठाउँ, त्यसपछि अर्को चाहिँ तपाईँको खतरा स्पट तपाईँको गुफा होइन, अनि त्यस पछाडि चाहिँ अर्को एउटा के थियो यार,
म उके दरबार।
दरबार हो। त्यो चिजलाई म बब्बाल एक्सप्लोर गराउँछु भोलि हजुरहरूलाई। त्यतिन्जेलको लागि चाहिँ सबैजनालाई एकदमै मेरो तर्फबाट अनि मेरो हाम्रो झपिन्द्र सोल्टी अनि हाम्रो सुरज सोल्टीको तर्फबाट चाहिँ सबैजनालाई एकदमै न्यानो न्यानो ए अनि हाम्रो
जबिन्द्रको भाइ, जबिन्द्रको भाइ गाई चाहिँ
झपिन्द्रको भाइ अब
हेर त दाइलाई हेर त।
हामी सबै चारैजनाको चाहिँ ऊबाट सबैजनालाई एकदमै गुड नाइट भन्न चाहन्छु। ल अब चाहिँ मेरो भ्लग अर्को कुरो नि भन्छु पखन। खास गरी यो चाहिँ यो अहिले यो असारको टाइममा चाहिँ मैले ठ्याक्कै चाहिँ भ्लगहरू चाहिँ अलि डेली अपडेट गर्न चाहिँ पाइरहेको थिइनँ। अब चाहिँ गाइज यो कुरामा चाहिँ एकदम कन्फर्म के हुनु होला भने म यस्तो डुल्छु यस्तो डुल्छु, उयो सुतिरहेको यो कुकुरभन्दा झपिन्द्र भाइभन्दा बढी डुल्छु गाइज है, के हुन्न के झपिन्द्र भाइभन्दा बढी डुल्छु।
जबिन्द्रको भाइ भन्दा।
त्यसपछि म यस्तो राम्रो राम्रो अनि बवाल बवाल ठाउँमा पनि जान्छु। मेरो चाहिँ अब बिस्तारै एउटा प्लानिङ चाहिँ मनाङ टुरको चाहिँ प्लानिङ मेरो एकदमै अन्तरात्मादेखि मैले गरिरहेको छु होइन। अब तपाईँहरूलाई पनि म सँगसँगै चाहिँ डुलाउँछु घुमाउँछु होइन। अब हाम्रो झपिन्द्र सोल्टीको भाइ भन्दा पनि बेसी म डुल्छु। त्यो भएको हिसाबले चाहिँ ल सबैजनालाई चाहिँ हाम्रो चारैजनाको तर्फबाट गुड नाइट भन्दै यो भ्लगलाई चाहिँ यहीँनिर एन्ड गर्छु। सबैजनालाई बाई बाई।